हाम्रो बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा लसो टासिदिले नमस्कार। निकै दिनको अन्तरालपछि फेरि यहाँहरूमा जोडिएको छु श्रद्धालु दर्शक महानुभावहरू, किनकि हामी अहिले अत्यन्तै महत्त्वपूर्ण एउटा विषयलाई उठान गर्दैछौँ र नेपाल बुद्ध जन्मिएको नाताले नेपाल बुद्ध शान्ति राष्ट्र नेपाल हुनुपर्दछ। यसो गर्नाले सम्पूर्ण सुख शान्ति समृद्धि कायम हुनेछ भन्ने हाम्रो ठम्याइ हो। जस अनुरूप अहिले हामी यस जनजागरण अभियानमा अलि लागिरहेका छौँ। समयमै भिडियोहरू यहाँहरूमाझ ल्याउन सकेन, त्यसको लागि म क्षमा प्रार्थी पनि भन्न चाहन्छु। यति भन्दै फेरि पनि यो योग साहित्यको बारेमा सरसर्ती मैले भिडियो यहाँ राख्न गइरहेको छु। अब प्रारम्भ गरौँ। 2082 भदौ 11 बुधबार, हैन 11 गते बुधबारको दिन हो। तदनुसार अगस्त 27 तारिक पर्दछ भने टिबेटन सातौं महिनाको 4 गते चतुर्थीको दिन पनि हो भने जल धातु र सर्ववर्गको दिन पनि पर्दछ। यो फल चाहिँ यो दिनमा छुलुङ भन्ने परेको छ। छुलुङ भनेको जल र वायुको योग हो। अब जल र वायुको योग पर्दाखेरि त्यसको परिणाम चाहिँ कस्तो हुने रहेछ त भन्दाखेरि मिथुन जोर मिथुन जोर भए ङेन्से जे भन्छ, यो अप्रियको योग हो, यो प्रतिकूलताको योग हो। त्यसले गर्दाखेरि इष्टमित्रहरू सबै घटेर जानेछ भनेर बताएको छ। भने चिन्ह चाहिँ बदेन भन्ने एउटा चिन्ह परेको छ है। बदेन भन्ने चिन्ह पर्दाखेरि भर्सक हामीले चाहिँ तपाईँको लुङ्ता चढाउने, धर्जे लुङ्ताहरू उठाउने कार्यहरू चाहिँ बिल्कुल गर्नु हुँदैन बदेन परेको दिनमा। भने मक भन्ने पनि परेको छ। मक भन्ने पर्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ विभिन्न मुद्दा मामिलाको कार्यहरू गर्नु मिल्दैन भनेर बताइरहेको छ। भने केस काट्न चाहिँ यो दिनमा एकदमै राम्रो छ अरे। यो दिनमा यदि केस काट्यो भने एकदमै तेजस्वी हुन्छ अरे, हैन, एकदम तेजस्वी हुने भएकोले केस काट्न चाहिँ राम्रो परेको रहेछ। त्यसरी नै 2082 भदौ 12 गते बिहिबार, तदनुसार अगस्त 28 तारिक भयो। टिबेटन सातौं महिनाको 5 गते ऋषि पञ्चमीको दिन पनि हो। दर्शक महानुभावहरू, यो दिन चाहिँ काठ धातु र चाहिँ तपाईँको घोडा वर्गको दिन पनि पर्दछ भने योग फल चाहिँ यो दिनमा लुङ्गी भन्ने पर्दछ। लुङ्गी भनेको दुईटा वायुको हैन योग भएको। अब लुङ्गी छेबे फुन्सुम छोर भन्छ के, यो लुङ्गी एक आपसमा चाहिँ योग भयो भने चाहिँ यो सुसम्पन्न हुने योग हो रे। अब यो योग भइसकेपछि के हुन्छ भन्दाखेरि सेगोइङे भन्छ है, भोजन वस्त्रका कुराहरू चाहिँ एकदमै लाभ हुन्छ भनेर बताएको रहेछ। भने चिन्ह चाहिँ यो दिनमा मेला भन्ने परेको छ। दर्शक महानुभाव, मेला भन्ने पर्दाखेरि चाहिँ अग्नि पूजाहरू गर्नको लागि अत्यन्तै राम्रो योग्य दिन मानिन्छ भने डोन भन्ने पनि परेको छ। यो डोन भन्ने परेको दिनमा चाहिँ हामीले टाढा टाढाबाट पाहुन बोलाउनु पनि मिल्दैन, हामी पनि पाहुन जान मिल्दैन है, यस्तो डोन परेको दिनमा भनेर बताएको छ। केस काट्न चाहिँ यो दिनमा राम्रो छ अरे। यो दिनमा यदि केस काट्यो भने चाहिँ तपाईँको धन सम्पत्ति एकदमै बढेर जानेछ। त्यसरी नै अर्को 2082 भदौ 13 गते शुक्रबार है, तदनुसार तपाईँको अगस्त पर्यो। अगस्त 29 तारिक पर्दछ भने टिबेटन सातौं महिनाको 6 गते षष्ठीको दिन पनि हो है। अग्नि धातु र भेडा वर्गको दिन पनि पर्दछ भने चिन्ह के अरे योग फल चाहिँ यो दिनमा सलुङ भन्ने पर्दछ। दर्शक महानुभावहरू, सलुङ, स भनेको माटो भयो, लुङ भनेको वायु, माटो र वायुको चाहिँ तात्विक योग हैन। यस्तो योग पर्दाखेरि चाहिँ नि यसको परिणाम चाहिँ कस्तो खालको हुन्छ त भन्दा सलुङ ठेबे मिथुन जो मिथुन झोर्बे सेनोर्जे भन्छ है। मिठो भनेको अप्रियको योग हो। अप्रियको योग भएको कारणले चाहिँ नि भोजन र धनहरू चाहिँ नाश भएर जानेछ अरे हैन। यस्तो खालको योग परेको रहेछ सलुङ। चिन्ह चाहिँ खर भन्ने परेको रहेछ। मित्र बन्धुहरू, खर भन्ने चिन्ह पर्दाखेरि चाहिँ हामीले यो घरसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन भनेर बताएको छ। अब घरको जग खन्ने, जग राख्ने, घर उठाउने, छाना हाल्ने जस्ता लगायतका कार्यहरू चाहिँ यो खर परेको दिनमा चाहिँ गर्नु राम्रो हुँदैन।
केस काट्न चाहिँ के रहेछ भन्दाखेरि राम्रो छैन त्यति हैन। यो दिनमा केस काट्यो भने अरूले कुरा काट्छ भन्छ हैन। कुरा काट्ने भएको कारणले केस काट्ने काम चाहिँ नगर्नुहोला। त्यसरी नै 2082 भदौ 14 गते शनिबार तदनुसार अगस्त 30 तारिक पर्दछ। दर्शक महानुभावहरू, टिबेटन सातौँ महिनाको 7 गते है, सातौँ महिनाको पनि 7 गतेको दिन पर्यो, सप्तमीको दिन पनि पर्यो भने जमिन र चाहिँ तपाईँको बाँदर वर्गको दिन पनि पर्यो। योग फल चाहिँ यो दिनमा कस्तो रहेछ त? दिउँसो 1:25 सम्म, 1:25 चाहिँ सलुङ भन्ने परेको छ है। सलुङ भनेको माटो र वायुको योग भयो। यो पनि मिठो, यो अप्रियको योग हो हैन। यो योगले चाहिँ नि भोजन धन क्षय भएर सिद्धिएर नाश भएर जान्छ भनेर बताएको छ। अनि त्यसपछि चाहिँ तपाईँको फेरि समय भन्ने परेको रहेछ। स भनेको माटो, मे भनेको अग्नि, माटो र अग्निको चाहिँ फेरि योग हुने 1:25 पछि। अब यो योगको चाहिँ परिणाम के रहेछ भन्दाखेरि सेपे ज्वरो भन्छ। यो जलनको योग हो, दहनको योग हो। यो दहनको योग परेको कारणले धुँगल के भन्छ, दुःख चाहिँ अत्यन्त तपाईँको उत्पन्न हुने भएको कारणले यो राम्रो योग होइन भनेर बताएको छ है। अनि केस काट्न चाहिँ के रहेछ त यो दिनमा भन्दाखेरि हजुरको राम्रो छैन, किनभने यो दिनमा केस काट्यो भने शक्ति चाहिँ नि घटेर जान्छ अरे है भनेर बताएको छ। त्यसरी नै 2082 भदौ 15 गते आइतबार तदनुसार अगस्त 31 तारिक पर्दछ। दर्शक महानुभावहरू, टिबेटन सातौँ महिनाको 8 गते पर्दछ। यो दिन अष्टमीको दिन पनि हो भने यो गौरव पर्व पनि भनिन्छ है। यस प्रकारको पर्व पनि परेको रहेछ भने अग्नि धातु र कुकुर वर्गको दिन पनि पर्यो भने यो फल चाहिँ मेङ्गी भन्ने परेको छ। दर्शक महानुभाव, मेङ्गी भने दुईटा आगोको चाहिँ योग भयो। अब दुईटा आगोको योग चाहिँ फेलग्युर जोर भन्छ है। यो चाहिँ वृद्धिको योग रे, बढावा हैन, वृद्धिको योग छ। यो योग भएपछि सेगोइङे भन्छ, भोजन वस्त्रहरू एकदमै आध्यात्मिक लाभदायक हुनेछ भनेर बताएको छ। भने चिन्ह चाहिँ यो दिनमा तारा भन्ने परेको छ है। जस्तै अष्टमीमा तारा ढोल्माको तिथि पनि पर्न गयो। यदि तपाईँ हामीले यस्तो तिथिमा तारा ढोल्माको पूजा गर्न सक्यो भने चाहिँ हाम्रो कैयन कामहरू चाहिँ मिल्दै जानेछ हैन। शीघ्र मृत्यु टुप्पा भन्छ नि, शीघ्र कामहरू बन्ने मिल्ने भएको कारणले आर्य तारा को पूजा गर्न अति नै जरुरी हुन्छ। यसो गर्नाले धेरै नै छिटो हाम्रो सिद्धिहरू प्राप्त हुनेछन् हैन। हाम्रो धेरै कुराहरू सिद्धि भइरहेका छैनौँ, किनकि यस्तो तिथिमितिहरू मिलाउनु पनि त्यति जानेका छैनौँ भने अब कुन भगवानको पाठ पूजा गर्दा कसरी हैन साधना गर्दाखेरि चाहिँ छिटो छिटो सिद्धि प्राप्त हुन्छ। सिद्धि भन्नाले हाम्रो समग्रमा दुई प्रकारको सिद्धि छोक्दाङ थुनमोङ भन्छ है। एउटा सामान्य सिद्धि, अर्को चाहिँ एकदमै विशेष खालको असामान्य सिद्धि। अब सामान्य सिद्धि भनेको चाहिँ यो संसारमा तपाईँ हामी रहन्जेल बसुन्जेल बाँचुन्जेल हैन, सुख शान्ति समृद्धि भन्छ नि, त्यो सबै प्राप्त हुने, त्यो सबै चाहिँ तपाईँ हामीले पाउने। र अनि अन्तिममा चाहिँ यो संसार छाडेर जाने बेलामा पनि तपाईँको फेरि परम शान्ति प्राप्त हुनु पर्यो हैन, मोक्ष प्राप्त हुनु पर्यो, मुक्ति प्राप्त हुनु पर्यो नि त। हो यो दुईटै चिजलाई अनि सिद्धि पायो भने चाहिँ यसलाई कम्प्लिटली महासिद्धि भनिन्छ। यस प्रकारको सिद्धि प्राप्त गर्नुपर्नेछ। ज्ञान सिद्धि, कार्यसिद्धि, कामना सिद्धि लगायतका सिद्धिहरू चाहिँ तपाईँ हाम्रो भइरहेको छैन। त्यसैले गर्दाखेरि अब यस्तो सिद्धिहरू छिटो छिटो प्राप्त हुनको लागि हामीले फेरि विशेष खालको चाहिँ नि एउटा यो सुङमा नछोक, चिन्तामणि, लामा घुङदुई नामक चाहिँ नि जन्त्रबुट्टीहरू पनि प्रयोग गरेर शीघ्र शीघ्र छिटो छिटो सिद्धिहरू हामीले हासिल गर्न सक्छौँ है। त्यस्तो खालको विशेष चाहिँ जन्त्रबुट्टीहरू, रुङ्गाहरू पनि हामीसँग उपलब्ध रहेको छ। हो यस प्रकारले चाहिँ तपाईँ हामीले सकेमा तारा ढोल्माको पूजा गर्न सके राम्रो भनेर बताएको रहेछ है। त्यो दिन तारा ढोल्माको ग्रिन ताराको चाहिँ तिथि पनि पर्यो भने तपाईँको त्यो दिन दूर पनि परेको छ। दर्शक महानुभावहरू, दूर भन्ने पर्दाखेरि चाहिँ मैले बार बार भनिराखेको छु, हजुरहरूले पनि यो जानकारी पाइसक्नु भयो होला। अहिले त पात्रोहरू प्रशस्त मात्रामा नेपालीमा पनि छ्यास छ्यास चाहिँ यस्तो गोजी पात्रोहरू पनि पाइन्छ। अध्ययन गर्नुभयो भने त यो सहजै चाहिँ बुझिहाल्नुहुन्छ। जसले यो यस्तो पात्रहरू प्राप्त भएको छैन, जसलाई अब यस्तो थाहा पाए हुन्थ्यो योग सायदहरू राम्रा नराम्रा दिनहरू भनेर जसलाई जिज्ञासा लाग्नुहुन्छ हैन, धेरै धेरै टाढा टाढा रहनुहुने सम्पूर्ण उहाँहरूको लागि चाहिँ मैले यो भिडियो मार्फतबाट सजिलो होस् भनेर यहाँ प्रस्तुत गरिराखेको हुँ। र तपाईँको दूर भन्ने परेको रहेछ है। दूर भन्ने पर्दाखेरि चाहिँ मृतकको दाह संस्कार गर्न मिल्दैन भनेर बताएको छ है, दूर भन्ने परेको दिनमा। भने अर्को चाहिँ केस काट्न के रहेछ त यो दिनमा भन्दा केस काट्न त फेरि राम्रो छ अरे। यो दिनमा तपाईँको केस काट्यो भने आयु एकदमै वृद्धि हुन्छ अरे तपाईँको है, आयु लङ लाइफ के एकदमै वृद्धि भएको हुनाले केस काट्न चाहिँ धेरै नै राम्रो मानिएको छ। भन्दै मैले अहिले सरसर्ती यहाँहरूलाई 11 गतेदेखि चाहिँ तपाईँको 15 गतेसम्मको योग फल सायद तिथि मितिहरू मोटामोटी रूपमा यहाँ प्रस्तुत गरेँ। आशा छ यस भिडियोले यहाँहरूलाई अत्याधिक लाभ पुग्नेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ व्यक्तित्व आउनुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। त्यसरी नै लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। यति भन्दै अर्को नयाँ श्रृङ्खलामा नयाँ भिडियोका साथ भेट्ने बाचाका साथ म अहिले बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।